धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, जिल्ला सभापति रूपानन्द भण्डारीज्यू, जिल्ला सचिव प्रसन्न पौडेलज्यू, उपसभापति उमा फयालज्यू र विभिन्न पार्टीबाट भनेको हाम्रो पार्टीबाट सभापतित्व ग्रहण गरेर पाल्नुभएका साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै साथीहरू, म एकमुष्ट हजुरहरूमा नमन गर्न चाहेँ। अब यस विषयमा हाम्रो पार्टीको हिसाबले हामी सङ्गठित छौँ। किनभने हामी चाहिँ धेरै सङ्घर्ष गरेर आएको यहाँ सबैजनाले चाहिँ अनुहार चिन्नुहुन्छ चिन्नु हुँदैन त्यो मलाई थाहा छैन है। को रोडमा थियो, को फिल्डमा थियो, को चाहिँ एउटा नेतृत्वमा थियो भन्ने कुरा चाहिँ हामीले पनि एनालाइसिस गरेका छौँ होइन। त्यसमा चाहिँ हामी चाहिँ नेतृत्व वर्गले चाहिँ नेतृत्व गरिरहँदाखेरि कसरी चाहिँ त्यसलाई चाहिँ एउटा एक ढिका बनाएर लिएर जान सक्छ, त्यसको नेतृत्व कस्तो छ, त्यसको चाहिँ कार्य सञ्चालन कस्तो छ भन्ने कुरा चाहिँ म नेतृत्वमा बसिरहेर आएको हुँदा है फेरि यसको उल्टो अर्थ नलागोस्। म पनि कुनै योभन्दा पहिला चाहिँ राष्ट्र सेवक थिएँ। म हजुरहरूलाई म अहिले यो विषयमा फेरि धेरैजनालाई अवगत भइसकेको छ है। म एउटा कमान्डरको नाताले म के भन्न सक्छु भने म त्यो नेतृत्वमा बसिरहँदा गरिरहँदाखेरि चाहिँ नेतृत्व कस्तो हुनुपर्छ भने तलको ग्राउन्ड लेभलको एउटा चाहिँ साधारण कार्य सिपाहीदेखि चिफ साहबसम्मको चाहिँ त्यो नेतृत्व वर्गलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई डिक्लेयर, त्यसलाई त्यो राम्रो छ छैन एनालाइसिस गर्ने हामीले हो। सबै नेतृत्वले ठिकै गरिरहेको छ, नेतृत्वले गरेको सबै ठिक छ भन्ने पनि हुँदैन। त्यो चिजलाई समीक्षा गरेर हामीले चाहिँ ल है यस्तो मैले चाहिँ एउटा चाहिँ कोर्ट मास्टर गरिरहँदाखेरि चाहिँ 18 महिनामा आउने एउटा चुस्ता कम्ब्याट चाहिँ उसलाई 15 महिना फाटेर गयो भनेर मैले चाहिँ लेखापढी गरिरहँदाखेरि चाहिँ मैले 15 महिना 18 महिना पुग्नै पर्छ, मैले 18 महिना उसको चाहिँ निकासी गर्न सक्छु सक्दिनँ नि। मैले आवश्यकता हुन्छ मान्छेको, एक्सपेक्टेसन हुन्छ मान्छेको, तर त्यसमा के हुन्छ भने त्यो नेतृत्वले त्यो कार्यविधि सञ्चालन गरिरहँदाखेरि चाहिँ त्यसमा के गर्नु पर्यो भने त्यो कार्यविधि कस्तो छ अनि त्यसको नेतृत्व कस्तो छ र उसको आवश्यकता के हो। 6 महिनामा आउँछ बुट चुस्ता भने चाहिँ त्यो 6 महिनामा लेखापढी गरेर पठाइदिउँ न, कसको अनुहार हेर्नु परेको छ र यहाँ होइन। उसले पाउने फेसिलिटी हो, मैले मेरो खल्ती गरी दिएको होइन। नेतृत्व त्यहाँ बसिरहँदा म कोर्ट मास्टरको हैसियतले त मैले त 6 महिनामा लेखापढी गरेर पठाइदिनँ नि त। उसलाई निकासा हुन्छ, उसले पाउँछ, सिपाही सन्तुष्ट हुन्छ। आज हामी यहाँ यो सङ्गठनमा विस्तारको क्रममा चाहिँ कतिदेखि साथीहरूलाई देखिरहेको हुन्छ क्या मैले, ओहो यो छ सहयोग गरिदिनुहोस्। सहयोग कुन कुन मानेमा गर्ने थियो नि उहाँहरूलाई गरेकै छौँ त हामीले। हिजो हामीले फिल्डमा पनि गरेकै हो। रुमान सर हुनुहुन्छ, उमाजी के अरे म्याम हुनुहुन्छ, उहाँ प्रसन्नजी हुनुहुन्छ, हामी गरेको होइन र। आज अब यो पार्टी यहाँ आउला भनेर हामी फिल्डमा निस्कियो र आउनु ए घन्टा ए भाइ तिमीलाई चाहिँ यति पुगेर आइसक्यो मान्छे, तिमीले चाहिँ रिटायर लाइफ बिताउन भनेर भन्दै गर्दाखेरि चाहिँ होइन म निस्किनुपर्छ। हामी जस्तो मान्छे ननिस्क्यो भने चाहिँ फिल्डमा को निस्किन्छ? बुवा सरी है, मेरो अङ्कलहरू मेरो अग्रजहरू उहाँ हुनुहुन्थ्यो। मैले चाहिँ जेएनजी आन्दोलनबाट जहाँबाट निस्केँ म फिल्डमा, देउबाचोकमा जहाँ पुगेँ, महाराजगञ्जमा जहाँ पुगेँ, हाम्रो भाइ त्यो बलबहादुर थापा उसलाई चाहिँ डिएसपी भनेर जुन मारियो नि त्यहाँ थिएँ म। जब मैले महाराजगञ्जको हाम्रो एसटिएफ के अरे के भन्छ युद्ध भैरवको जुन टिम आयो त्यहाँ लिएर, त्यति बेला चाहिँ बल्ल देखेँ ए यो रहेछ यहाँ। त्यहाँ सबैजना थियौँ नि हामी, किनकि हामीले परिवर्तन चाहेको भएर हामीसँग फ्रस्ट्रेसन थियो। त्यति बेला चाहिँ कलाकार पनि थियो त्यहाँ अभिनय गर्ने, त्यहाँ चाहिँ एउटा नायक पनि थियो, हिरो पनि थियो, त्यहाँ सिपाही पनि थियो, त्यहाँ हामी जस्तै ग्रास लेभलबाट रुटमा बढाएको एउटा नर्मल व्यक्ति भनौँ न, दिनचर्या विद्या त्यो एउटा चाहिँ काम गरेर खाने एउटा साधारण मान्छे पनि थियो है त्यहाँ। मैले देखेर जब मैले गरेँ त्यहाँ, ए यो हो हुनुपर्छ, हामी चाहिँ फ्रस्ट्रेसन थियो नि त त्यो चिज गरेन गरेन गरेन। मैले त गर्ने टाइम पाइनँ, तर मैले चाहिँ हेरिरहन्थेँ। सेनाले चाहिँ राजनीति चाहिँ गर्दैन तर एनालाइसिस गरिरहन्छ भन्ने कुरो त्यो म नेतृत्वमा बसिरहँदा मैले मसँग हुटुटी थियो त्यो गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
ईश्वर दाइ, बिचमै काटिहालेँ। तपाईँको जतिको कमान्डो जोस् हामीसँग पनि छ, गाउँको विषय छ। अहिले म निस्केँ, सबैजनालाई है, सबैजनालाई धन्यवाद।
हस् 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 हस्, thank you.
हामी छिटै भेटौँ।
हस्।
अनि त्यसपछि चाहिँ मैले त्यो देखिरहँदाखेरि चाहिँ आज यति छौँ हामी, यतिजना छौँ, हामी सबै घरको परिवार हो। यहाँ मिठो मसिनो गर्नुपर्ने, यहाँ हाम्रो देखाउनलाई साधारण कोही केही गरिरहनु पर्ने, चिल्लो घसिरहनु पर्ने केही छ र? सबैको अनुहार फेस मैले चाहिँ चिन्छु है, मलाई नचिने पनि म सबै नेतृत्वलाई चिन्छु, म सरहरूलाई, सबै मेम्बरलाई, सरहरूलाई सबैले चिन्छु म। त्यही भएर चाहिँ हामी त्यहाँबाट आएको हो। पार्टी सङ्गठन बलियो बनाउनलाई नेतृत्व कमान्डर चाहिँ सही चाहिन्छ। हेर्नुहोस्, त्यसपछि आएर तपाईँहरू हामी जुन छौँ, जति मान्छे छौँ हामी यहाँ, यो सबैको एक ढिक्का एक भएन भने तपाईँ हामी फुट्छौँ। तपाईँ ढुक्क हुनुहोस्, कोही पछाडि फर्केर जाँदा पनि केही फरक नपर्ला। कसैले म राजनीति गर्छु, म यहाँ चाहिँ राजनीतिमा चाहिँ म अब्बल भएर केही गर्नु छ भन्ने टाइपको कसैले भावना राखेर आएको छ भने चाहिँ उहाँले चाहिँ केही गर्नै पर्छ। म त पुरानै पेसामा फर्काउला, के फरक पर्छ मलाई? रिटायर लाइफ छ, म त जान्छु बस्छु होइन। त यसको फेरि त्यसको उल्टो अर्थ नलगाउनु है। फेरि सङ्गठनको हितको लागि म जहाँ जुन तोक्कामा म ग्रास लेभल रुटमा म भुइँमा बस भन्यो भने भुइँमा बसेर एनालाइसिस गरेर गर्न सक्ने क्षमता छ मसँग। म कुचीमा बस, म दरबारदेखि म हिलोदेखि माटोसम्म भिजाए मान्छे हो। यो माटोको माया कति छ भन्ने कुरा मलाई पनि छ एकदम। म ढुक्क हुनुहोस्, म सिपाही, हिजो पनि सिपाही हो, आज पनि सिपाही हो, भोलि यो देशलाई पर्दा फेरि निस्किने सिपाही हो म। तपाईँहरूलाई सबैसँग म हातेमालो गरेर सहकार्यको अगाडि गर्न चाहन्छु म। यसमा चाहिँ कुनै दुईमत छैन। तपाईँहरू नेतृत्वले चाहिँ सही तरिकाले सही निर्णय गरेर अगाडि बढिदिनु होला। म धेरै बोल्न चाहिनँ, समयको पाबन्दी छ। म भन्न त धेरै छ मेरो मनमा, तर अहिले चाहिँ यो समयको पाबन्दीले गर्दा म चाहिँ अहिले नै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद वडा सभापति ईश्वर छेत्रीज्यू, जुन हजुरले भन्नुभयो म सधैँ तपाईँ हिजो पनि सिपाही थिएँ, आज पनि छु र भोलि पनि पार्टीलाई परेको खण्डमा सिपाहीकै रूपमा अहोरात्र खटेर तपाईँहरू सँगसँगै छु। तर हाम्रो के छ भने नेतृत्व वर्गले जुन खेल्नुपर्ने र निभाउनु पर्ने भूमिका हो त्यसमा अलि पुगेन भन्ने जस्ता अलि असन्तुष्टिका भावनाहरू राख्नुभयो। यसमा चाहिँ मलाई लाग्छ नेतृत्ववर्गले बुझ्नेछ, पक्कै पनि नेतृत्ववर्गसँग सबैले धेरै नै चाहनाहरू राखेका हुन्छन् र अलि केही न उहाँहरूबाट केही शीतल छहारी पाइन्छ भन्ने सबैको चाहना हुन्छ। त्यसलाई नेतृत्वले पक्का पनि बुझ्नेछ। पुनः म मन्तव्यकै क्रममा अगाडि बढाउन चाहेँ। हाम्रो आँधीखोला गाउँपालिकाका